Hello everyone, welcome back to new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। बिहान उठेर चाहिँ भोक एकदमै लाग्यो कि हिजो बेलुका चाहिँ थोरै थोरै खाएको र भोक धेरै लाग्यो नि त्यो। हामीले चाहिँ फेरि त्यो आलुपरौठा ल्याएर चाहिँ यस्तो धेरै खायो कि आमा पेटै दुख्ने गरी प्याट भुँडी दुखेर क्या चाहिँ बिहानै एकैचोटि 75 लागेर लाग्यो कि यात्रातिर लागेर अनि फेरि आएर त्यो दाइसे मैले केही पनि दिइनँ। आज चाहिँ खोलेसीलाई काटेर खोलेलाई फेरि त्यो खोलेसीलाई पकाएर अनि फेरि आएर खाजासाजा बनाएर फेरि खाएर अहिले चाहिँ यस्तो बवाल दादा, यस्तो बडी बनाइसकेर खतरा ज्यान भएको, खतरा ज्यान अनि खतरा ड्रेसअपमा छु कि आज चाहिँ म यस्तो खतरा छु। कहाँ जानु लाग्यो त भाइ भनेर भन्छ यहाँ यस्तो यो चाहिँ कस्तो धेरै कस्तो अनि आज चाहिँ भाइ कता जानु लाग्यो थियो, म एक्सपिरियन्स खतरा छ त भनेर भन्नुहुन्छ मान्छे। आज चाहिँ हामी जानेवाला छौँ। तपाईँलाई मैले भन्दै थिएँ हिजो मात्रै, हिजो बेलुका बेलुकाको भिडियोमा त्यो लास्टमा भन्दै इन्डिङमा मैले भन्दै कहाँ जानु लागेको थियो भाइ। आज चाहिँ हामी अलैँची रोप्नु जान लागेको। अलैँची निकालेर अलैँची लिएर रोप्नु पर्ने हुन्छ। हामीले पारिपट्टि गएर कम्तीमा 3 किलोमिटर, 3 किलोमिटर होइन 2 किलोमिटर जति चाहिँ छ होला यहाँबाट हाम्रो अलैँची बारी पुग्न लागि चाहिँ 2 किलोमिटर छ। त्यसो कारणले गर्दाखेरि त्यहाँ चाहिँ गएर हामीले एक भारी ल्याएर नङ हेर्नु, नङ पनि यति लामो भइसक्यो। त्यहाँ गएर हामी ल्याएर चाहिँ रोप्नुपर्ने हुन्छ। हाम्रो यता डिलमुनि हिजो पनि रोपेँ मैले, तर तपाईँहरूलाई देखेन। आज चाहिँ त्यो कसरी रोप्छ त, के गर्छ त, कसरी गर्छ, केमा गर्छ त भनेर त्यो सबै अलैँची चाहिँ कति फलिरहेको छ भने सबै टोटली आजको भ्लगिङ चाहिँ हामी अलैँचीको मात्रै गर्नेछौँ। अलैँची चाहिँ खतरा हामीले बनाइसक्यौँ। त्यसलाई पनि हामीले तल तल हामी यता तल चाहिँ हामी सबै फाँडेर यस्तो दामी बनाइन्छौँ। लाइक सबै फुलहरू चाहिँ फुलको माथि माथि त्यो हुन्छ नि झारझुरहरू त्यो पत्ताहरू सबै आएर बस्यो, त्यो पत्ताहरूलाई सट्टै हटाएर चाहिँ दामी भएको। अब चाहिँ हामी निक्लिनु लागेको, म र म छु, भाइ चाहिँ स्कुल जान्छ र भाइको स्कुल जाने भएको कारणले चाहिँ केही पनि भएन। अनि जुङ्गान यस्तो दामी लट्सअप लपै देखिरहेको छ होइन। मार्केट खान थाल्यो दाइले मार्केट खान थालिसक्यो साथीहरू। ल अहिले चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। ल अब बाहिरको सिन त्यो अहिले गम्बुट लागेको छैन, अहिले सिनमा सबै तपाईँलाई देखाउन ढोका सोका थुनिसक्यो र बाहिरको सिन हेर्दै यस्तो लगाएर ब्याङ्गै लगाएर चाहिँ हेरिदिउँ है त डुङ। होइन आजको सिन चाहिँ हाम्रो यस्तो छ, सबै कोल्ड एन्ड चिसो, एकदम चिसो छ आज चाहिँ। चिसो भए पनि बाल भएन, तर यो टाइममा चाहिँ के हुन्छ चिसो भन्दा पनि त्यति गर्मी हुन्छ, तर पनि घाम लाग्दा ओभर गर्मी हुन्छ कि। अनि त्यही भएर हामीले यो टाइममा चाहिँ पानी परिदियो भने चाहिँ त्यो लगाएको बिरुवाहरू चाहिँ ओभर धेरै छिटो जाग्छ क्या। त्यही भएर चाहिँ हामीले पानी परोस् भन्ने हाम्रो मनमा लागिरहेछ र पानी हिजो पानी परेन क्या, राति पानी परेको भए चाहिँ हाम्रो अर्को पनि जाग्थ्यो नि त त्यो हिजो रोपेकोहरू पनि। अब हामी चाहिँ मम्मी र म निक्लिनु पर्ने हुन्छ साथीहरू है त। अब ढोकासोका पुगेर कचाइले आज कचाइले निकाल्नु पर्छ, हिजो चाहिँ कुटेले निकाल्थेँ है साथीहरू। अब निक्लिनु पर्ने हुन्छ हामी। दा लागिसक्यो कि अब टक्कै। अब हेर्न आमा, ड्रेसअप हेर्नु, ड्रेसअप फुल कस्तो मिठो गनाएको छ, बास्ना बबाल चलेको छ। यो फुल चाहिँ फेरि लट्सअप लभै छ क्या साथीहरू। फेरि आम्मा यस्तो मिठो गनाउँछ कि तपाईँहरू यहाँ आएर सुँघ्नु कि यो कमलको फुल भन्छ, कमल फुल पानीमा हुन्छ नि त, तर यो चाहिँ हाम्रो चाहिँ रुख रुख खालको हो कि, चाहिँ दुईवटा खालको हुन्छ कमल फुल चाहिँ, माथि र भुइँमा र रुखमा हुँदैन, त्यस्तै हो कि यो पनि साथीहरू। अनि त्यही भएर ड्रेसअप हेर्दैन, आजको दाको ड्रेसअप हेर्दै ए यस्तो दामी बनायो मैले ड्रेसअप हानेछु कि आज। आम हेर्ने हो साँच्ची हेर्ने हो नदेखा होला, हेर्नुहोस् न यहाँ टक्क यहाँदेखि लिएर सरर दादा चाहिँ आमा यस्तो ह्यान्डसम भएर लागिसक्यो दादा। कपाल सपाल चाहिँ फेरि बिहान बिहानै चाहिँ यस्तै हो है साथीहरू, फेरि धोएपछि मात्रै चट्ट हुन्छ। हाम्रो मम्मी आउँदै हुन्छ छेउनु लु। आज घुसे लाग्ने भयो, बाबालाई घुसे लाग्ने भयो, घुसे लाग्ने भयो, गर्मी चाहिँ नहुने भयो, एकदम ठिक छ। हाम्रो मम्मी चाहिँ फेरि जहिले जहिले हाम्रो मम्मी र म त काम त साथीहरू यस्तो खतरा गर्छ कि हामी त छिन छिन लु, कस्तो छ नि आज के गर्ने तपाईँ भन्नु त लु।
हिँड्ने हौ। अलैँचीबारीमा अलि झिक्ने हिँड्ने हौ बिरुवा।
बिरुवा झिक्नु झिकेर मात्रै रोप्ने नरोप्ने?
रोप्नु हिँड्ने।
साथीहरू हामी चाहिँ त्यस्तै हो। हाम्रो गाउँमा चाहिँ फेरि अहिले चाहिँ यही सिजन चलिरहेको छ कि सबले होड यतिखेर चाहिँ सबैले त अलैँची रोपिरहेको छ कि साथीहरू। हामी चाहिँ निक्लिँदै निक्लिँदै जानुपर्ने हुन्छ। हामीले के हो, हामीले के कहाँबाट सुति, म मेरो सुतिरहेको छु यहाँभित्र सुतिरहेको छु क्या, यहाँ सुतिरहेको छु हेर्नु न नि। हातै त देखिनँ यहाँ क्यामेरा हेर्नु न यहाँनिर। मम्मीले देखेर रे, मैले देखेर साथीहरू तपाईँ त सुतिरहेको छ, आम्मा सुतेर भिडियो हेरिदिरहेको ला आम्मामा बाफ्रे। मैले त फेरि फुल देखेँ नि साथीहरू, आम्मामा फुल देखेँ कि फुल त फेरि कानमा सिउरी मन लागिहाल्ने कि मलाई चाहिँ फेरि। यो फुल तपाईँले कहिले देख्नु भएको छ? यो चाहिँ दुईवटा काम हुन्छ यसको चाहिँ। ए निकाल्ने यहाँको हुन्छ नि, यसको चाहिँ गरेर तान्नु पऱ्यो, यस्तो गुल्याउँछ कि हामीले पहिला यस्तो कति धेरै खान्थ्यौँ कि साथीहरू। साथीहरू कहाँबाट झुन्डेछ कि मुखमा साथीहरू आएको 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 गर्छ कि अन्त त्यो दिमाग खराब हुने नि फेरि। म त हेर्नु न आमा ह्यान्डसम दिएको है, आमा फोन पनि रातो, यहाँनिर पनि रातो, आमामामामा। ल अब चाहिँ हामी लागिन्छ साथीहरू। आमामा अब दिनदिनै त पहिरो कति जान्छ हेर्नु न यहाँ।
यो माथि अस्ति गएको पहिरो यहाँ गएको छ, यहाँ माथि नि गएको छ। अब दिनदिनै पहिरो त कस्तो हान्छ होला आम्मामा, पानी पऱ्यो भने त नि मार्छ नि साथीहरू। आम्मामा हेर, हेर्दा त कपाल पनि कति लामो भइदियो कि आम्मामा, नसुहाउँदैन के हो कपाल त, कपाल त मेरो खैरो भइहाल्छ क्या, हेर्दै चाहिँ खैरो भइरहेको थियो कि। अनि अहिले चाहिँ अलैँची बारी आइसक्यो, अलैँची बारी आएपछि अब अलैँची त अब निकाल्नु पऱ्यो, कता निकाल्नु पऱ्यो भने चाहिँ के साथीहरू हेर्नु न कति धेरै छ अलैँची नै। अब यो अलैँची भयो नि त, यो हाम्रो टोटल एरियाको अलैँची हो हाम्रो। यहाँ माथि छ त अलैँची सलैँची तलसम्म छ, तलसम्म छ। अनि अस्ति नै त्यो बाढी परेर लगेर सबै अलैँची आधा आधा नै सबै कति चाहिँ 3-4 मन चाहिँ हाम्रो सबै बाढी नै लग्यो कि। अनि त्यही भएर हामी अलिकति गाह्रो गाह्रो भएर छ। अनि अब एक भारी चाहिँ लानुपर्ने हुन्छ, कताबाट लानुपर्ने हुन्छ भने यतैबाट खोज्नुपर्ने हुन्छ, हामीले नखोजिकन हुँदैन साथीहरू। यसपालिको फलाइ खासै छैन हाम्रो चाहिँ, तपाईँहरूलाई देखाउँछु होला यसपालिको फलाइ। यसपालि खासै फलेन, यसपालि अलिअलि मात्रै फलेछ। हेरौँ ल कति चाहिँ कति फलेछ भनेर हेरौँ न यहीँ झ्याप्पै। यो त अब यस्तो छ त, यो त अलि मजाले फाटेको छैनौँ हामीले, तर फलाइ चाहिँ यति मात्रै छ है हजुर है त। यता त फलिरहेछ, यहीँ यता फलिरहेछ, यहाँ फलिरहेछ, यहीँ यतिको मात्रै छ र फलाइ चाहिँ। ल ल धेरै छैन खासै, सबै झाङ त्यस्तै त्यस्तै छ क्या, त्यस्तै त्यस्तै खासै फलेको छैन यसपालि। यसपालि त घाटा लाग्यो जस्तो भइरहेछ। अब ढिला नगरिकन ट्याक्कै हानेर चाहिँ दाइहरूले काम गर्नुपर्ने हुन्छ है। दाइहरू भन्दा नि भाइहरू होला के होला, काका भतिज के हो होइन, नातिहरू के होला होइन। अब काम गर्नु पर्ने चाहिँ हामीले चाहिँ कस्तो तपाईँहरूलाई हिजो मैले भनिरहेको थिएँ नि त, कस्तो स्टाइलले भन्दाखेरि चाहिँ त्यो नफलेको फलेकोहरू चाहिँ काट्न भएन, नफलेकोहरू चाहिँ पुरा निकालेर चाहिँ त्यसलाई अर्को ठाउँमा सिफ्ट गर्ने हो कि, अर्को ठाउँमा सार्ने हो नि त। कस्तो भन्दाखेरि चाहिँ हेर्नु ल म देखाउँछु। अब हेर्नु है, यो भयो नि त, अब यो भयो। अनि यतापट्टि चाहिँ पुरा अलैँची फलिरहेको छ यहाँ, यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतापट्टि चाहिँ पुरा फलेको छैन, यो फल्न खोजिरहेको छ तर यो फलेको होइन कि, यो कोया मात्रै छ। यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ टक्क यसरी अब निकाल्दा, यसरी निकाल्दा नि हुन त हुन्छ, तर यसलाई काट्नुपर्छ पहिला चाहिँ यसरी, यसको फेदमा यसरी काटेर चाहिँ अनि यसलाई पक्क निक्लिने गरी यसरी तान्नु पर्यो साथीहरू, यसरी तान्नु पर्यो। अनि छ्याप्प आएपछि चाहिँ यो चाहिँ दामी हुन्छ। योभन्दा मुनिको पनि लानु भएन कि, यतिको भए चाहिँ दामी हुन्छ। यो चाहिँ यसरी काट्नु पर्यो साथीहरू, नआउनेहरूलाई चाहिँ। तर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिरहेको हुन्छ मान्छे बनाएकोहरूलाई चाहिँ। हामीले यसलाई चाहिँ यतातिर यसलाई माथि गएर मात्रै सबै बनाउने हो, अन्त माथि एकै ठाउँमा सबै भेला पारेर क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले यतातिर राख्नुपर्ने बेला भयो साथीहरू। यो त कस्तो दामी छ के, हेर्नु एउटा फले त फल्नु तर यत्तिकै भयो भने चाहिँ मजाले जाग्छ क्या। यस्तो खालको चाहिँ त्यो धेरै राम्रो हुन्छ कि, सानोभन्दा पनि ठुल्ठुलो झ्याङमा चाहिँ राम्रो हुन्छ। हेर्नु साथीहरू फलाइ यस्तो छ अनि कहीँबाट हुन्छ त साथीहरू, कुनै ठाउँमा चाहिँ दामी छ साथीहरू, धेरै भयो अब साथीहरू भन्दिनँ म, कति धेरै फलेको हुन्छ नि त कुनै ठाउँमा, तर यो ठाउँमा चाहिँ रहेन। हेर्नु यहाँनिर फलिरहेको छ नि त। अनि यसलाई चाहिँ यसको चाहिँ कामै भएन, अनि यसको काम नभए चाहिँ यसलाई चाहिँ काट्न पर्ने बेला भयो। यी कृषक भएर मात्रै साथीहरू, फेरि साथीहरू मुखमा झुन्डेको छु। साथीहरू कहाँबाट आयो झुन्डेको झुन्डेको र अघिदेखि अचम्मै लाग्यो यार। साथीहरू मुखमा झुन्डेको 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 नि के भएको भएको। फुलसुल झरे अब त्यो छोडिदिउँ फुलसुल। कस्तो धेरै क्या आएको शब्दहरू नि। दामी, यो चाहिँ दामी चाहिँ, तर फल्नु चाहिँ कस्तो नफले कि, दामी भयो भने। ल अब हामीले यसलाई चाहिँ यतातिर हाल्नुपर्ने बेला भयो, माथि लगेर काट्नुपर्ने बेला भयो कि यसलाई सबैलाई। मायालुले बोलाउँदा यस यही है हमारा लोकल। हामीलाई घोप्ट्याउनु पर्छ। ओहो, यति भइसक्यो हाम्रो एक भारी पुग्छ अब। ल अब यसलाई हामीले चाहिँ बनाउनु पर्ने हुन्छ, कसरी बनाउनु पर्ने हुन्छ तपाईँहरूलाई म देखाउँछु। यसको चाहिँ अब कुरा भनेको चाहिँ यस्तो हुन्छ। अब त्यही यहाँ अगाडि राख्छु म, ट्याक्कै यहाँ अगाडि राखेर तपाईँहरूलाई देखाउँछु। पहिलो कुरा अब हेरौँ, यहाँनिर क्यामेरा अड्काउनु पर्ने हुन्छ साथीहरू। यो क्यामेरा फेरि अलिकति मजाले अडिँदैन साथीहरू। लु हेर, माथि कालो कालो देख्छ होला, तर पनि हुँदैन त्यसरी। यहाँ हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा मात्रै बनाउँदा नि हुन्छ, यसरी एउटा मात्रै बनाउँदा यस्तो झारसार निकाल्नु पऱ्यो ट्याक्कै बनाएर। अनि यो छ नि, यो जुन यो पुरानो भाग, यसलाई चाहिँ यसरी सट्टै काट्ने। अनि यो चाहिँ यतिको भए चाहिँ ओभर राम्रो भइहाल्यो। यसलाई यता राखिदिउँ। त्यस पछाडि हाम्रो अर्को भनेको चाहिँ नेक्स्ट भनेको चाहिँ यस्तो हुन्छ। यसलाई पनि हामीले मजाले हेर्ने। अनि यो पुरानो छ भने पुरानोलाई मुनिको गाँठा छ नि, त्यो पुरानो गाँठा भने यसलाई यसरी फाल्ने। पुरानो गाँठाले चाहिँ यसले चाहिँ रोग ल्याउन सक्छ क्या, त्यही भएर यसलाई फालिदिनु पऱ्यो। अनि यो पनि भइहाल्यो एउटा। अनि त्यस पछाडि फेरि हामीसँग यो भइसक्यो, यो बिचको छ नि त यो पुरानो, यसलाई चाहिँ हामीले यत्तिको बिचमा चाहिँ काट्नु पऱ्यो, यहाँनिर चाहिँ काट्नु पऱ्यो। कुनैले चाहिँ यहीँ मुनि काट्छ, तर आफ्नो ठाउँ अनुसार पर्छ, हामीले चाहिँ यसरी काट्छौँ, त्यस्तो हो कि साथीहरू। अनि फेरि अर्को नेक्स्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको पनि यस्तै हो, सेम हो, सेम सेम गर्नु पऱ्यो सबैलाई चाहिँ हामीले त्यही तरिकाले गर्नु पऱ्यो। ट्याक्क राखेर यसलाई पनि यसरी काट्ने। अनि पुरानोलाई यो पुरानो छ नि त यो, यसलाई चाहिँ पुरानो तल गाँठा हो, त्यसलाई चाहिँ पुरानो यसरी यसरी निकालेर फाल्नु पऱ्यो क्या, यसरी यो यसरी फाल्दा हुन्छ यो। अनि यो एउटा एउटा भएपछि यसले एउटाले नै काम गरिहाल्यो यहाँनिर, त्यति धेरै चाहिएन। यसका पनि त्यही हो, सबै त्यसरी गर्नुपर्छ, रेगुलर त्यही चलिबस्छ हाम्रो चाहिँ। यी साथीहरू यस्तो छ, ट्याक्कै यस्तो गरेपछि भइहाल्छ।
भइहाल्छ के भइहाल्छ, भइ त हाल्छ नि, अनि भइहाल्छ भनेर मात्रै हुन्छ, बनाउनु पर्छ नि साथीहरू। आमामा तपाईँहरू चाहिँ के हो, हेर्ने मात्रै भिडियो मात्रै हेरेर मात्रै हुँदैन साथीहरू, बनाउनु चाहिँ पर्छ। यसरी त्यो बिचको चाहिँ सबै निकाल्ने, त्यो पुरानो चाहिँ सर निकालेर नयाँ मात्रै राख्ने। दुई दुईवटा बनाउँदा एउटा राम्रो हुन्छ। अनि त्यो एक बोट लाउँदाखेरि चाहिँ तिन तिनवटा लाउँदा चाहिँ धेरै राम्रो हुन्छ साथीहरू। त्यही भएर चाहिँ हामीले एक डोको चाहिँ बनाउनु लागि नि धेरै मिहिनेत लाग्यो। आमा गर्दा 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 भइसक्यो, दुई डोको ल्याउनु चाहिँ ल्याएको तलबाट, तर एक डोको पुग्न नै गाह्रो भएर चाहिँ क्या हामीले साथीहरू। अनि त्यही भएर कारणले गर्दाखेरि चाहिँ हामीले गर्दा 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 भइसक्यो। यो गर्नलाई नै आधी घन्टा जति लाग्यो मलाई।
ठ्याक्कै के भन्ने, 1 घन्टा लाग्यो क्या आमा यति काम गर्नु। दुई भारी ल्याएको हो, एक भारी पुग्छ होला भनेर भन्दा पुग्दा पुगेन। एक भारी यतातिर यो त खेर गइहाल्यो, यो पुरानो सर भयो। हेर्नु यतिको दामी बन्ने कि ए हो, हेर्नु नि, मैले भन्ने नि तपाईँहरूलाई अघि यतिको बनाउनु पऱ्यो कि। यो चाहिँ पुरानो सर, यो चाहिँ पुरानो सर भयो, यो चाहिँ नयाँ भयो, यसले चाहिँ बवाल दिन्छ। हेर्नु आमा टुप्पी सर र हाम्रोमा घाँस काट्दै हुन्छ। साह्रो पऱ्यो गाउँले जिन्दगीमा, साह्रो पऱ्यो साथीहरू। हाम्रो मम्मीले कति वर्ष पुग्नु भयो भने 51 वर्ष पुगिसक्नु भइसक्यो, घाँसै काटेको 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 हुनुहुन्छ। अब के गर्नु, छोराहरूले के गर्न सकेको छैन नि त। त्यही भएर अब फेरि त्यो भरेन नि त, अब फेरि ल्याउनु पर्ने बेला यति मात्रै भएको छ, आधा मात्रै भयो, आधा। अब फेरि अब दुई डोको फेरि ल्याएपछि मात्रै एक डोको हुँदो रहेछन्। ल अब चाहिँ हामी निक्लिन आँटेको घरतिर, पानी पनि भुसभुस भुस पऱ्यो, अनि भारी पनि पुग्यो। भारी पुगेपछि त के गर्नु साथीहरू, अब जानुपर्ने हुन्छ। यत्रो मुखबाट साथीहरू साथीहरू मात्रै निक्लेको निक्लेको। लु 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 छिटो मम्मी, उठ्नु पनि नसकेको जस्तो गर्दैछ हाम्रो मम्मी चाहिँ। के भन्नु र हजुर, मैले अलैँची बारीमा अलैँचीहरू नरोपेको, अलैँची नटिपेको चाहिँ 3 वर्ष भइसक्यो लगातार। यसपालि एकचोटि 3 वर्षको बापतमा आज गर्दैछु, तर पनि पहिलाको एकचोटि जानिसकेपछि एउटा कुरा केही कुरा हामीले सिप सिकिसकेपछि त्यो कुरा पछाडि थाहा हुन्छ क्या। त्यो भएर पहिला गरेको कुरा अहिले पनि फेरि गल्दो पो रहेछ है। अनि हेर्नु है, अब चप्री लगेर गइयो दादा। अब यति नरोपेर फेरि दादाको छुट्टी नै हुँदैन क्या फेरि, नभएपछि फेरि यो त गर्नै पर्यो। हेर्नु आमा म जत्रो भइसकिसक्यो यार, यो नि मभन्दा अग्लो अग्लो भइसकिसक्यो सरहरू सबै। पछि यिनीहरूलाई मैले खाने हो साथी हो, धेरै टेन्सन नगरौँ। तर लास्टै यो कस्तो यो कमुलो छ क्या, यो छुनु साथै लोड्ने खालको, पड्याक्कै भाँच्ने खालको, किन हो किन त्यो खै कताबाट ल्याउनु भएको र हाम्रो मम्मीले फिदिङबाट किनेर ल्याउनु भएको अरे। पहिला हाम्रो चाहिँ त्यो लोकल हुँदा चाहिँ त्यस्तो हुन्थेन, तर आजभोलि चाहिँ यो के हो र ब्रोइलर भन्नु के हो, ब्रोइलर भयो बरौला कृषिको मकै भन्छ, मकै त थेत लोडी जाने। म नि बर बिचराहरू पत्याएन होला होइन है, हिजो आमामा भाइले गरेन होला भनेर पत्याएन होला है। अनि त्यो हिजोको चाहिँ कहाँ रोप्यो त भन्ने कुरा हुन्छ नि त। अनि फेरि कस्तो कुरा गर्नुभएको तपाईँहरू यार, पत्याइन भाइले गर्नलाई काम त भनेर भनिरहेको छ र कतिपयले। हेर्नु टकटकले यहाँ टकटक हानेछ कि यो चाहिँ उहिले हामीले ढालेको थियो नि त, यो कति भन्दाखेरि समथिङ 6 वर्ष भइसक्यो, तर यो चिलाउनेको यत्तिकै छ क्या। अनि टकटकले टक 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 ठुङ्गेछ, अनि यति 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 गर्दा गर्दै छोडेछ, यहाँ ठुङ्गेछ, अनि त्यो गिल्लो भएछ कि भित्र, त्यसमा पानी पसेको ओभर धेरै सबै। अनि आयो अब कतातिर हेर, हिजो हामीले गरेको हेर्नु न कस्तो दामी गरेछ। यहाँ यो भिरभिरमा सबैमा हाल्दैछौँ हामीले, भिरभिरमा हालेर यो सबै भिरभिरमा यता तल तल ऊ तल यता तल पनि हालेछौँ हामीले, अनि पल्लोपट्टि यता पल्लोपट्टि हालेछ, त्यो चाहिँ अलिक देख्दैन है। अब हामीले यता तलतिर हाल्नुपर्ने हुन्छ यो पनि आज। थे तातो नदेखानु भाइ, कति साह्रो फोहोर, काम गर्ने मान्छेको फोहोरै हुन्छ क्या साथीहरू। हेर्नु आमामा यस्तो छ बिजक। काम त नगरे त हुँदैन क्या गाउँघरमा बसेपछि। खासै फले छैन, फले छैन, फल्न त खासै फले छैन। यता दिनमुनि पनि अलिअलि मात्रै फलेछ, यति मात्रै छ हेर्नु ल, यति मात्रै, यति मात्रै छ ल, यति मात्रै हो, यति मात्रै हो, धेरै फलेको छैन खासै यसपालि त, खासै फलेको छैन। हेर्ने हो, खासै फलेको छैन हेर्नु ल। यहाँ राखौँ यसलाई एकछिन चाहिँ, कस्तो अडेन त हेर्नु, खासै फलेको छैन यसपालि, यसपालि यति मात्रै छ ल। हेर्नु यति मात्रै, यति मात्रै। अरू पनि देखाउँ एकछिन, त्यो देखिमा काम गर्दा भइहाल्छ। ए तेरि कस्तो चिप्ल्यो, खासै फलेको छैन हेर्नु न नि, यति मात्रै छ ल, यति यस्तो यस्तो छ। यहाँ चाहिँ पुरा लक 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 झ्याप्प परेर फुलेछन्। अनि फेरि यता हेर्नु है, खासै फलेको छैन, यस्तो मात्रै छ साथीहरू, खासै फलेको छैन। कहाँ कहाँ खासै कहाँ फल्नु हौ गरेछ ल खासै फलेको छैन साथीहरू। आमामामामा फलाइ यो हो क्या फलाइ, यसलाई भन्छ क्या कृषक, कृषकले फलाएको भनेको चाहिँ यसलाई भन्छ क्या। त्यो एउटा मात्रै कति बोट देखायो भन्छ ल। यहाँ पनि हेर्नु, यहाँ पनि, ऊ त्यहाँ पर है, यहाँ पनि, यहाँ सानो सानो झ्याङ पनि, यहाँ सब बोट देखाइदिउँ के हो यहाँ। यी यहाँ के हो फलाइ त साथी हो। यी यहाँ यी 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 यो अर्को झ्याङ नि हेरौँ, यी यो सानो झ्याङ मात्रै हो यो त। यहाँ छ यी यो, यी हेर्नु यहाँ, यहाँ यता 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 साथीहरू, यी यहाँ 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 यता यी, त्यस पछाडि यहाँ यी, त्यस पछाडि यहाँ। आम्मा मेहनत भन्छ क्या यसलाई, मेहनत। यी यहाँ आम्मामा यहाँ त कति छ होला यहाँ भनौँ त, हेर्नु आम्मामा के हो यो फलाइ नै हो नि साथीहरू है। आम्मा मेहनत हो क्या सबसे भन्दा जिन्दगीमा सबैभन्दा मेहनत गरेपछि जे पनि हुन्छ। यहाँ हेर्नु मेहनत हो क्या यो त। यसमा चाहिँ फलेन चाहिँ किन भन्दा यो चाहिँ खै किन फलेन, यो झिटिमिटी भएको छ। यहाँ चाहिँ हेर्नु प्रत्येक ठाउँमै सर देखाइदिउँ न सबै ठाउँ। यी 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 यहाँ साथीहरू, यहाँ जहाँ त्यहाँ सानो बोटमा पनि देखाइदिएँ साथीहरू, यहाँ यहाँ यी यहाँ यो त सबसेभन्दा सानो बोट भयो, यसमा त फलेको छैन होला भन्छ होला। हेर्नु न हौ यहाँ यी यहाँ, ए यसमा त छैन होला, यो बोटमा त छैन होला भन्छ होला। यो के हो यो, यो होइन फलाइ, यसलाई के भन्छ, फलेको भन्छ नि। यता हेर्नु यहाँ के हो, यसलाई फलेको भन्छ नि। आमामा के हो, लक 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 ल ल सल ल ल ल ल पऱ्यो कि यसो सानो बोटमा त नआउनु भयो, यत्रो बोटमा छ र भन्छ होला। आमा के हो यो, अलैँची नै हो नि। हेर्न आमा यी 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 के हो यो, फलाइ नै हो नि साथीहरू। आमामा म छक्कै पर्छ होला मान्छेहरू देखेर छक्कै। के गर्नु, भिडियो बनाउँदै थिएँ, प्लात्तै यहाँ चिप्ले, यहाँ चिप्लेर बड्याङ्गै लोडिहाल्यो क्या साथीहरू। यतातिर हिल्लै भयो, लोड्ने खै के साह्रो लोडेको हेर्न। आमा के हो यो फलाइ हो नि साथीहरू। आमामा के हो हो यो, के हो? फिदिम नगरपालिका वडा नम्बर, फेरि पनि फिदिम नगरपालिका वडा नम्बर 8 पाँच थरकोमा, पाँच थरको घुमन्टार ललित गुरुङको अलैँची बारी यस्तो छ साथीहरू। यति धेरै फलिरहेको छ कि, यति धेरै फलिरहेको छ कि चारै ठाउँ चारै दिशाबाट हेर्दै हुनुहुन्छ होला, पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दै हुनुहुन्छ भने, 14 17 जिल्लाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि हेरेर यसरी नै मजालाई झ्याप्प भएर बनाउनु सक्नुहुन्छ। अनि यतातिर चाहिँ अस्तितिर यसरी झार लागिरहेको थियो। झार भनेको पत्ता, पत्ता भनेको के हो थाहा छैन तपाईँहरूलाई? रुखको पत्ताहरू पुरा यतातिर झ्याप्पै लागिरहेको थियो, त्यसलाई हामीले सबै हटाइदियौँ। त्यतातिर चाहिँ त्यो अस्ति निकालेर सबै हटाइदियो, कस्तो दामी क्लियर देखिरहेको छ नि त। त्यसो गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो फुलहरू चाहिँ मर्दैन क्या, नमरेपछि हामीलाई फल दामी दिन्छ। अनि त्यो पत्ताहरू निकाल्ने भने चाहिँ फल दामी दिँदैन, किन भन्दाखेरि त्यो चाहिँ कुहिन्छ नि त, सबै फुलै कुहिएपछि त, फुल कुहिएपछि त त्यो फल्दै फल्दैन। अनि अगाडि हेरौँ, हिजो हामीले काम गरेको, यो चाहिँ हामीले हिजो काम गरेको भयो सरर। यो चाहिँ मैले मात्रै रोपेको, मम्मीले चाहिँ रोप्नु भएन। यहाँदेखि लिएर माथि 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 ऊ माथि माथि टपसम्म हामीले रोपेछौँ। यो चाहिँ हामीले दुःख गर्नुपर्छ, दुःख पाएपछि मात्रै सुख मिल्छ भनेर चाहिँ हामीले आशा चाहिँ गर्नुपर्छ, आशा गरेर मात्रै हुने हो हरेक कुराहरू। हेर्नु नै, यो चाहिँ अस्ति नै हाम्रो पहिरो यहाँ आएको थियो कि, यो पहिरो आएको कारणले गर्दाखेरि पुरै यहाँ माथिबाट पहिरो आएको थियो नि त। अनि रुखै ढालेको छ नि, यस्तो छड्के परेर लोडेको छ कि यस्तो परिरहेछ। अनि त्यस पछाडि हामीले चाहिँ यतातिर नि सबै थियो कि, यतातिर नि पुरा ठुल्ठुलो झ्याङ थियो। यो हेर्नु, यो पुरानो झ्याङ हेर्नु, यो पुरानो झ्याङको यो यस्तो भयो, लहरा भयो नि त। यो भनेको चाहिँ यसको हाँगा, हाँगा भन्दा नि यस्तो डाँख्ला। अनि यो थियो र यो सबै यतातिर एरियाभरि थियो, सबै बडाङ बुडुङ लगिदियो। अनि त्यस पछाडि यता यता ठुल्ठुलो छ, यहाँ ठुल्ठुलो छ। यो लगेकोमा पनि यति चाहिँ फलेछ साथीहरू। यी यहाँ पनि झ्याप्प फलिरहेछ। कति देखायो भन्छ होला, देखायो भनेर कर नमान्नु होला, यसरी हेर्नु होला मजाले। आम्माम यसो फलाइछ, यतिको मात्रै फलाइछ। यही नै भन्छ हामीले सङ्घर्ष, सङ्घर्षको मिठो फल टिप्नको लागि चाहिँ अब हामी भदौतिर, भदौ असोजतिर चाहिँ हामी यतातिर आएर सबै टिप्छौँ। टिप्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त भनेर त्यो पनि देखाउनु छु कि देखाउँदिनँ, मलाई थाहा छैन त्यो चाहिँ। म त्यतिर हुन्छ कि हुँदैन थाहा छैन। अनि त्यस पछाडि हेर्नु, यो ठाउँमा चाहिँ सबै त्यो खरेडी लागेर अनि यतिकै झापझुप मरेको थियो कि यतातिर चाहिँ, किन हो किन खरेडी लागेको थियो कि त्यतिखेर। अनि हेर्नु, यो एक झ्याङ चाहिँ बाँचेछ यहीँ। आमा, यो एक झ्याङमा नि त्यति फलेछ। फलाइ भनेको यो हो क्या साथीहरू। आमामामा के हो भने तपाईँहरूले देख्नुभयो नि त। ललित दादाले यस्तो धेरै मेहनत गर्छ, मेहनत चाहिँ खेर गएको छैन साथीहरू। त्यस पछाडि हाम्रो चाहिँ कुलोहरू यहीँ छ नि त, अनि त्यही भएर कुलो भएको कारणले पनि फलिरहेको छ मजाले। फेरि यति मात्रै छ होला भन्नुहुन्छ होला है, यति मात्रै छ होला, यति मात्रै हो भनेर भन्नुहुन्छ होला। सबै बोट देखाएको छैन, यता पर यो परको नि हो, यहाँ पनि सबै छ, तर त्यो सबै पुरा एरिया नदेखाउँ। अब हामी पुरा यसको काम गर्नुपर्ने हुन्छ, यसको अब यो हामी काम गर्नु पर्यो है त। एउटा सुन्नुभएको होला कहावत, कहावत भनेको पहिलाको बुढोहरूले भन्ने, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्छ नि। त्यही भएको कारणले चाहिँ दुःख गर्नुपर्छ। दुःख गरेपछि हुनेले हुन्छ, नहुनेले हुँदै हुँदैन। फेरि त्यो चाहिँ अब हामीले आश चाहिँ हुन्छ है भनेर चाहिँ फिक्स चाहिँ भन्न चाहिँ सकिँदैन क्या। अनि त्यही भएर हामीले यसरी खन्नुपर्छ। यसलाई चाहिँ हामीले यो फाड्नु भएन रहेछ कि मम्मीहरूले यताको चाहिँ, किन भन्दाखेरि यो चाहिँ सबै गरिसकेर मात्रै खन्ने, खनेर यो लगाइसकेपछि चाहिँ फाड्ने भन्नुभएको रहेछ। अनि त्यस पछाडि आम्मा सर्प, सर्प साथीहरू, आम्मामामा, उहु, उहु, उहु। हेर्ने कहाँ गयो? यहीँ छ साथीहरू, यहीँ छ। उहु, उहु, उहु। आम्मा, उहु, उहु, उहु। आम्मामा, के हो डिफ्रेन्ट, आम्मा डेन्जर। जा, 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 भाग, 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 लु कुदिहाल। यसरी मार्नु हुँदैन यसलाई। यहीँ छ, जाँदैछ उकालो। आम्मामा, आज सर्प भेटायो साथीहरू, सर्प भेटायो। के गर्नु, मैले अघि पनि ठुलो सर्प भेटाएको तपाईँहरूलाई देखाइनँ, देखाइनँ भन्दा पनि त्यो चाहिँ डर लागेको उल्टै। अनि चाहिँ सानो सर्प थियो देखाइदिएको तपाईँहरूलाई। अनि यसले चाहिँ फेरि के गर्दैन त, म झ्यापै पक्रिनु सक्छु, तर पक्रिनु हुँदैन, किन भन्दाखेरि यिनीहरूले पनि एट्याक गर्छ क्या हामीलाई। त्यही भएको कारणले गर्दाखेरि अब यसलाई खेदाइदिउँ भन्दा पनि अरू बेला फेरि टेन्सन हुन्छ क्या, फेरि अलिक ठुलो भयो भने टेन्सन हुन्छ नि त। अनि त्यही भएको कारणले चाहिँ कता गयो त? आम्मा, फेरि सुइँ उडेर झ्याप्प अनुहारतिर हानिन्छ र फेरि दिमाग खराब हुन्छ है साथीहरू। कता गयो फेरि दिमाग खराब भयो यार। ओए, कालो इसो है, स्नेक्स, स्नेक। आम्मामा, अघि सर्प देखेँ कि अनि अहिले पनि देखेँ कि। यिनीहरूलाई चलाएन भने के गर्दैन। यो यतातिर लुगिहाल्यो, यतातिर लुगिहाल्यो, तर हाम्रो आफ्नै काम गरौँ। कस्तो स्टाइलले क्या, त्यो भएर हात चाहिँ जहाँ पायो त्यहीँ हाल्नु हुँदैन साथीहरू, हात चाहिँ हाल्नु हुँदैन, पन्जाहरू लाउनुपर्छ काम गर्दाखेरि। तर म चाहिँ पन्जा लाउने बानी नै खासै छैन क्या। त्यो के हो के हो, म अचम्म लाग्छ कहिले काहीँ आफूले आफूलाई नै अचम्म लाग्छ। भरे एउटा ड्याङ्गै हानिदिइहाल्यो भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुनसक्छ। त्यो के हो भन्नु, बिजोग छ साथीहरू, मलाई गाह्रो छ। खै यसपालि मलाई दसैँ मात्रै लागिरहेको छ क्या, त्यो धेरै के भन्नु भन्नु मैले अब त्यो नगरौँ भन्ने कुरा नि गर्न मन लाग्ने खालको भइरहेछ। अनि फेरि त्यो नगरौँ भने त्यही भएर मैले छोडिदिएँ क्या, भरे यसले टोक्छ होला पक्रिँदाखेरि, के थाहा। यसपालि मलाई धेरै नै गाह्रो भइरहेछ कि यसरी खन्नु पऱ्यो, हेर्नु यसरी खन्नु पऱ्यो। अब सर्प, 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 अर्को सर्प, अर्को सर्प। ए गणेउला पो रहेछन् है स्नेक। तपाईँहरूले कत्रो देख्नुभयो त? काम गरौँ अब, तपाईँहरूलाई कसरी रोप्ने भनेर नि सिकाउँछु। पहिला चाहिँ हामीले माटोहरूलाई त्यो खनिसकेपछि माटोहरूलाई यसरी फुरुरु बनाउनुपर्छ। यता माथिको माटो तानेर भए पनि फुरुरु बनाउनु पऱ्यो, यता माथि तानेर भने यसरी फुरुरु बनाउनु पऱ्यो। त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, यसरी खौला बनाउनु पऱ्यो, यसरी आफूले नै हातले, त्यो उतेले हुँदैन। अनि त्यस पछाडि हामीले के गर्नु पऱ्यो भन्दा हामीले चाहिँ तिनवटा लाउनु पर्ने, खासमा हामीसँग चाहिँ चारवटा छ, यो चारवटा चाहिँ हामीले मिलाएर हाल्नुपर्छ यो, नत्र भए चाहिँ राम्रो हुन्छ। किन भन्दा खासमा चाहिँ हामीले तिन तिनवटा हाल्यो भने चाहिँ ओभर धेरै राम्रो हुन्छ है। यो अलैँचीहरूलाई चाहिँ तिन सरा हाल्नुपर्ने हुन्छ खासमा त। तर यो चाहिँ एउटा चाहिँ कहाँबाट झुकेर आएछ क्या, त्यो भएर चार सरा हालिदिउँ हामीले भन्ने सोच्यौँ। अनि त्यस पछाडि हामीले यसो गर्नुपर्छ, ट्याक्कै यहाँ लगाउने अनि यसरी फुरुरु गरेर माटो यसरी माथिबाट फालिदिने है, यता माथि यसरी फालिदिने, माटो यसरी फालिदिने। आम्मामा, यसरी फाल्नु पऱ्यो है, फाल्नु पऱ्यो, यसरी राख्नु पऱ्यो। अनि अलिअलि यसरी चेप्नु पऱ्यो थोरै। अनि यहाँ चाहिँ पत्ताहरू आएर अड्कोस् के, अड्कोस्, त्यस्तो राम्रो बनाउनु पऱ्यो। पानीहरू पनि अडोस्, त्यो माथि मात्रै फुक्लुङ्गै बनाइदियो भने तपाईँ कस्तो हुन्छ भन्दा माथि मात्रै यसरी ठाडो मात्रै यहाँ छ नि त, त्यसो गर्दा चाहिँ पानीहरू अडिँदैन, केही पनि नअडेपछि चाहिँ यो त्यत्तिकै त्यो मरिजान्छ कि, यसले पानी नै लिनु नपाएपछि मरिहाल्छ नि त। त्यो भएर चाहिँ हामीले यस्तो यस्तो खोप्चा खोप्चा खालको बनाउनु पर्छ साथीहरू है। अनि तपाईँहरूले थाहा भइहाल्यो नि, यसरी यसलाई खुल्ला बनाउनु पऱ्यो, यसरी चुमुक चुमुक होइन साथीहरू, यी यसरी खुल्ला बनाउनु पऱ्यो। खुल्ला बनाइ यतिको बनाएपछि राम्रो हुन्छ। हामी चाहिँ यसरी रोप्छौँ है जहिले। अब अहिले एकछिनमा चाहिँ हामीले यतातिर सबै हाल्छौँ है, यतातिर नि यहाँ होइन, यतातिर सबै यो झ्याप्पै यो लाइनतिर नभएकोतिर सबै हामी हाल्छौँ यतातिर। यहाँ छैन नि अहिले एकछिनमा हेर्नुहोस् त, यहाँ झ्याप्पै हुन्छ। अब चाहिँ हाम्रो आयो है तिनवटा है, योचोटि चाहिँ तिनवटा भेटायौँ, तिनवटा भेटायौँ, तिन तिनवटा बनाएको थिएँ कि मैले, एउटा चाहिँ सिङ्गल हुन्छ अनि एउटा चाहिँ दुईवटा हुन्छ क्या, त्यसरी नै बनिएको हुन्छ। अनि त्यही भएर यसलाई पनि अब यसरी यहाँ खन्ने, यसरी हातले निकाल्ने, अनि यसलाई यसरी राख्ने है। दुईचोटि भइसक्यो मैले भनेको तपाईँहरूलाई। यसरी राख्ने, यसरी टक्क राख्ने, अनि यसरी माथिबाट यो छर्किने, फुरुरु बनाउने। यहाँ यता माथिको यो ग्याप पनि हुनुपर्छ यता माथि। यो भनेको चाहिँ हाम्रो उकालोपट्टिको भाग, यसले चाहिँ राम्रो हुँदैन क्या, उकालो माथि सेपेर बनायो भने चाहिँ यसलाई चाहिँ ठिक्क बिचमा राख्नु पऱ्यो। यी यसरी। अब यो फल त यहाँ छन् त छ यो फल त, तर यो फलले यसपालि काम गर्दैन क्या।
त्यही भएर यी साथीहरू यसरी यसरी राख्नु पऱ्यो है त। आमा, यसरी चाहिँ हुन्छ सुरु है। ला काम मात्रै गर्दै थिएँ एक चाहिँ एउटा ठाउँमा फेरि निमन्त्रणा भइहाल्यो कि मेरो। यी तिन चार बोट मात्रै हाल्दै थिएँ यहाँ परतिर, अनि यतातिर यहाँ हाल्दै थिएँ कि। अब निमन्त्रणा भइसक्यो, पर गएर कसको पैसा ल्याइदिनु पर्ने रे, बाइकमा गएर भनेर निमन्त्रणा आयो। दादा फेरि अब अलिकति सजिलै छ क्या दादा, फेरि बाइक कुदाउने खतरा भइसकेपछि जसले पनि बोलाइहाल्छ फेरि हो। जानुपर्ने बेलामा मामा निमन्त्रणा भइहाल्यो। माने त माने त माने त्यहाँ त्यहाँ एकचोटि स्माइल हाँस्न कस्तो। यहाँनिर गमलाहरूभित्र जानु नआउने भयो क्या। ल्याउनु त लु छिटो। जहिले पनि मै मात्रै पर्नेवाला छु। चाबी चाबी छिटो माने त माने माने छिटो छिटो माने त माने त माने त माने त माने त माने त। ओके, यति सरी नै जानुपर्ने बेला पनि हातै यस्तो यस्तै भएर साथीहरू। यहाँ चाहिँ हाम्रो राइटी। लु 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 साथीहरू, लाग्यो लाग्यो। आमामामामा लु धेरै दिन पछाडि है लाग्यो मात्रै आयो फेरि फर्केर। कस्तो कुरा गरेको, त्यहाँ गएर अनि फेरि त्यो मनिषालाई फेरि स्कुल पुऱ्याउनु पऱ्यो, त्यहाँ पुगेर स्कुल त्यो बनाउनु पाएन कि भिडियो, फेरि स्कुल पुऱ्याउनु पर्ने। अनि 10 बजिसकेको रहेछ, 10 बजे भयो। त्यही भएर चाहिँ हामीले चाहिँ स्कुल पुऱ्याइदिइसक्यौँ साथीहरू। अनि पुऱ्याएर अनि विद्यार्थी विद्यार्थी सर छ नि, फेरि भेट्दै गर्न मिलेन नि त्यहाँ फेरि। त्यही भएर फेरि आइसक्यौँ हामी फेरि ती जङ्गलमा। क्या जङ्गलमा चाहिँ त्यो जङ्गलै मात्रै जहिले जोडे जोडे जङ्गलमा, कति जङ्गलमा आउने यार। हेत्तेरिको अस्ति त त्यो नितादी घरमा गएको गएको, अहिले आज पनि जङ्गल आएको आएको। आमामामा काम यहाँ आएर काम गरिदिएको हो एक्कासी आएर हेर्नु पसिना कस्तो आइदियो। माया गर्छ नि मेरो बुढीले त। आमामा, यता यता सबै हालिदिइसकेँ मैले। म बाँकी आज चाहिँ कति धेरै छ कि यति धेरै छ बाँकी आज चाहिँ। उफ, आज ए भोक पनि लागिसक्यो, पुरा भोक लागिसकेको छ। अब यो नसकिकन म जाँदै जाँदिनँ फेरि। मेरो चाहिँ फेरि ठिट एउटा गुरुङ भएर एउटा ठिट छ क्या फेरि। त्यो भएर काम चाहिँ नसकिकन हिँड्नै हुँदैन। पानी त छ, पानी चाहिँ अहिले लास्टमा जाने बेलामा सकेर सबै जाने बेलामा चाहिँ छ्याप्प हाल्नुपर्छ है। त्यो गरेर यो अब फेरि तलतिर झार्नुपर्ने हुन्छ साथीहरू, यतातिर यतातिर हाल्नुपर्ने छ कि यो। एक काङ्ला लगेर जाने हो, फेरि एक काङ्ला लिनु आउने हो, फेरि एक काङ्ला लगेर जाने हो, फेरि एक काङ्ला लिनु आउने हो। त्यसरी त्यसरी चाहिँ गर्नु पर्यो। खासै खासै काम गर्न जानिँदैन साथीहरू। ल फाइनली गाइज सकिसकेको छ यहाँको सबै बिरुवा सिरुवा सबै चट्ट साप हानिसक्यो दादाले है। काम त कत्रो हान्छ यहाँ न आम्मा, कस्तो दामी भइरहेछ। अब दादाले के गर्नु पर्यो भन्दाखेरि अघि मैले भन्थेँ नि टाउको चाहिँ भिजाउनु पर्यो, यहाँ लास्टै गर्नुभयो। यो त नर्मल खोला छ, यसमा त केही पनि हुँदैन। अस्तिको त डेन्जरै छ नि त, त्यसमा त केही हुँदैन साथीहरू। अब गइन्छ हानिन्छ खोलामा खोलामा यत्रो छ। अब हामीले टाउको झ्याप्पै लाएर भिजाउनु पर्ने हुन्छ यहीँनिर। यता माथि चाहिँ हामी सक्दैनौँ है, यता त अलिक डेन्जरै छ। हात त कस्तो मैला मैला देखिरहेको छ। अब हामीले टाउको साथीहरू आमा मजा आयो मजा, गर्मीमा झ्याप्पै भिज्नु पाउँदाखेरि। तल सरर मुनिसम्म गयो नि, फेरि एक चड्का हानिदियो मान्छे जाउँ ल। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ है। आमामामामा मजा आइहाल्यो नि एकैचोटिमा एक सर्टमा। ल अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि त्यसको भन्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा जानकारी दिन चाहन्छु तपाईँहरूलाई, सुनौँ है त। यो चाहिँ हामीले जुन अहिले रोपिरहेको छौँ न, यो सबै एरियाको सबै यो चाहिँ हामीले रोपिरहेको चाहिँ यो अलैँची चाहिँ अब 3 वर्ष पछाडि चाहिँ हाम्रो भटाभट फल्न थाल्छ। अनि अरू मान्छेले कमेन्ट गर्न सक्छ त्यहाँनिर फेरि एक वर्षमा फल्दैन र भाइ भनेर भन्न सक्छ फेरि। त्यसको लागि चाहिँ म एउटा मात्रै उदाहरण दिनेवाला छु। बच्चा पनि कुनै पनि नानी भर्खरै जन्मेको बच्चा 1 वर्षमा हिँड्न सक्छ त? सरासरी हिँड्न सक्छ त? 1 वर्षमा हिँड्न सक्दैन, 2 वर्षमा अलिअलि हिँड्न सक्छ, 3 वर्षमा मात्रै भटाभट हिँड्न। त्यस्तै यो पनि बच्चा छ अहिले कलिलो छ। यो चाहिँ अहिले 1 वर्षमा, 1 वर्ष पछाडि चाहिँ ट्याक्कै यो त्यसको नर्मली अब ट्याक ट्याक त्यो खाने साने मात्रै हुन्छ। अनि त्यस पछाडि फेरि पानी सानी खाने साने हुन्छ। त्यस पछाडि चाहिँ फेरि 2 वर्ष पछाडि फल्न थाल्छ, अलिअलि फल्न थाल्छ, अलिअलि त्यो 2 वर्षमा पनि केटाकेटी हिँड्न थाल्छ, 3 वर्षमा भटाभट हिँड्न थाल्छ। ल यो पनि भटाभट फल्न थाल्छ साथीहरू। त्यस पछाडि चाहिँ हाम्रो यतिको लग लग फल्ने छ है। यो उदाहरण चाहिँ तपाईँले बुझ्नु होला। यो उदाहरण बुझ्नेले बुझिसक्यो, कतिजनाले बुझिसक्यो, नबुझ्नेले बुझेको छैन। कुनै नबुझ्ने भनेको दिमाग नभएको त।
कतिजनाले चाहिँ यही कुराबाट चाहिँ कतिजनाले जानिसक्यो धेरै अलैँची कसरी रोप्नु पर्ने रहेछ भनेर चाहिँ कुनैले थाहा हुँदैन नि त, त्यही भएर जानकारी पाउँछ। कुनै ठाउँमा चाहिँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिरहेको हुन्छ कि त्यो एउटै तरिकाले चाहिँ गरेको हुँदैन। कसैको ठाउँमा पनि कुनैमा चाहिँ झ्यापझुप हालिदिरहेको हुन्छ कि यस्तै यो अब पुरानो सरानी हालिरहेको हुन्छ, ठुलो सरानी हालिरहेको हुन्छ। कुनैमा चाहिँ कसरी गरिरहेको हुन्छ भन्दाखेरि यो छ नि मुन्टा, यसको माथिको सबै काटेर डाक्ला मात्रै राखेर पनि रोपिरहेको हुन्छ। त्यो धेरै तरिकाको हुन्छ। अनि कुनै ठाउँमा चाहिँ त्यो सिधा पारेर रोप्दैन, कुनै ठाउँमा चाहिँ बाङ्गे परेर रोपिरहेको हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले रोपिरहेको हुन्छ मान्छेले। कुनै चाहिँ झ्याप्पै गाडेको हुन्छ, कुनै चाहिँ थोरै गाडेको हुन्छ, कुनै चाहिँ ट्याक्राक्क माथि राखिरहेको हुन्छ। त्यो चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँ अनुसार पर्छ। हाम्रोमा चाहिँ यसरी जाग्छ र यसरी नै रोप्छौँ है त। अनि सानो बोट भयो भने त ठुलो फल्न सक्छ। कसरी भनेर भन्दाखेरि यसरी हेर्दा चाहिँ सानो बोटमा त्यसै टक्कै हेर्दाखेरि, तर फल्न चाहिँ तिनवटा फलिरहेछन्, बुझ्नुभयो नि? यसरी दामी फलिरहेको हुन्छ क्या, फल्ने चाहिँ फलिरहेको हुन्छ, त्यो जसरी रोप्दा पनि फलिरहेको हुन्छ फेरि। अनि हाम्रो घरको वरिपरि रोपेकोमा चाहिँ फलेको छैन कि क्या हो भनेर भन्नुहुन्छ भने हाम्रो घरको वरिपरिमा रोपेकोमा नि फलेको छ, खतरा फलेको छ। हेर्नु ल, यस्तो दामी यो भनेको नि त, यो बोट भयो, यता तल हेर्ने झ्याप्पै फलिरहेको छ कि यहाँ पर यो छ, यसको बोट मुनि हेर्न आम्मा, यसको बोट मुनि हेर्न आम्मा। अब यति त यति सबै देख्ने छ नि, यसमा पनि टोटल्ली फलिरहेको छ क्या तपाईँहरू, त्यही तपाईँहरू सोच्नु। ल हाम्रो मम्मी नि यहाँ आउनुहुन्छ र अब दिनभरि काम गरियो, अब खतरै भइहाल्यो। अब अलैँची चलेपछि 3 वर्ष पछाडि भटाभट फल्छ साथीहरू। हो र भन्छ अब। अनि त्यही त्यस्तै त्यस्तै आज चाहिँ जानकारीमूलकै भिडियो थियो। अनि त्यही हो, जानकारीमूलकै भिडियो थियो कि। अनि अगाडि हेर्न सक्नुहुन्छ भने चाहिँ यो फेरि बाले छ, एउटा बाले एउटा पछि, यिनीहरूको जहिले यिनीहरूले चरणमा कुदिरहेको हुन्छ क्या जहिले साथीहरू। अनि त्यही हो, यहाँ हाम्रो अगाडि चाहिँ फेरि दुधे पनि छ फेरि, हेर्नु यो के होला भन्नु त, कमेन्ट गरेर भन्नु, म भन्दिनँ यो। अनि आजको भिडियो यस्तै यस्तै हुन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। नयाँ हुनुहुन्छ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सनु। यति भन्दै ल त बिदा लिन चाहन्छु। र न्यू डे न्यू भ्लग चाहिँ योभन्दा खतरा बवाल आउनेवाला छ, तपाईँहरूलाई जानकारीमूलक होइन, खतराभन्दा खतरा आउनेवाला छ। किन भन्दाखेरि मैले खतरा खतरा भिडियो बनाउन थालिसकेँ साथीहरू। अब चाहिँ खतरा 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 भन्दा नि सधैँ खतरा खतरा के खेलाडी हो गर्दाखेरि चाहिँ म खतरामा परेको छु। त्यही भएर चाहिँ खतरा त्यस्तो खतरा काम चाहिँ गर्दिनँ म, तर नर्मली भिडियो चाहिँ बवाल बवाल आउन थाल्छ। र मैले सेतो लगाएको लुगा चाहिँ यहाँनिर चाहिँ ट्याक्क सुकाइरहेको छु म चाहिँ, अब यो लाउनु पर्ने हुन्छ भोलितिर। साथीहरू आजको भ्यू हेर्दै यस्तो दामी भएर छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। नयाँ सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। जय नेपाल, बाई।